छैन, कमाइ पनि छैन, कहाँबाट लुगा किनिदिनु छोरी तिमीलाई म? के गर्नु र, यो दसैँ चाडबाड भनेको त धनीको लागि मात्रै रहेछ छोरी, गरिबको लागि त छैन रहेछ।
बाबा, यो पालि पनि पोहोरकै लुगा लाउनु।
के गर्नु त छोरी, कमाइ छैन, पैसा छैन, आम्दानी छैन, अब कहाँबाट लुगा लिएर दिउँ तिमीलाई?
हुन्छ नि बाबा, हजुरसँग पैसा छैन भने यो पालि पनि पहिलेको जस्तै दसैँ मनाउनु पर्छ।
हुन्छ छोरी, यो पालि पनि बाबा छोरी मिलेर पहिलाको जस्तै दसैँ मनाउनु पर्छ है।
हस् बाबा।
हामी बाबा छोरीले त जस्तो छ त्यसरी नै यो दसैँ मनायौँ। तपाईँहरू पनि आफ्नो आर्थिक हैसियत जस्तो छ त्यसरी नै दसैँ मनाउनु होला। आफ्नो औकातभन्दा माथि अरूको देखेर देखासेखी गरेर दसैँ चाड नमनाउनु होला। आफ्नो जस्तो हैसियत छ, आफ्नो जसरी मनाउन सकिन्छ, आफ्नो जुन तरिकाले मनाउन सकिन्छ त्यसरी नै योपालिको दसैँ मनाउनु होला। सबैजनामा हाम्रो विजय दशमीको शुभकामना।